नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो हिमालयन ब्याङ्कको चाहिँ जुन एफपिओ निष्कासन भएको थियो, सो एफपिओ चाहिँ निष्कासन चाहिँ अघि समाप्त, यसको मिति समाप्त भइसकेको छ र यस कम्पनीको एफपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिनुभयो र यसमा चाहिँ हामीलाई कतिजनालाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ पर्न सक्ने सोको बारेमा चाहिँ आज हामी कुरा गर्ने नै छौँ। र त्यसको साथसाथमा चाहिँ माविलुङ इनर्जी लिमिटेड कम्पनीको जुन फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन भएको थियो, सो कम्पनीको आइपिओको पनि आज अन्तिम दिन रहेको थियो र सो कम्पनीको आइपिओमा चाहिँ कति आवेदन परेको छ र त्यसमा जम्मा कतिजना लगानीकर्ताहरूलाई सो कम्पनीको चाहिँ आइपिओ पर्नेछ र त्यसै गरी हिमालयन ब्याङ्कको एफपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो हिमालयन ब्याङ्कको एफपिओको बारेमा। हिमालयन ब्याङ्कले चाहिँ आफ्नो कुल जुन चुक्ता पुँजी रहेको छ करिब 21 अर्ब 65 करोड 66 लाख 15,131 रुपियाँको चाहिँ करिब 72.99%ले हुन आउने संस्थापक प्रमोटरहरूको सेयर चाहिँ करिब 15 अर्ब 80 करोड 71 लाख 93,769 रहेको थियो भने त्यसै गरी पब्लिकहरूको चाहिँ करिब 27.09%ले हुन आउने करिब 5 अर्ब 84 करोड 94 लाख 51 हजार रहेको थियो र सोही 27% पब्लिक सेयरलाई चाहिँ करिब 30% पुर्याउनको निम्ति चाहिँ यस कम्पनीले करिब 1 अर्ब 56 करोड रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ चाहिँ निष्कासन गरेको थियो, जुन चाहिँ असार 32 गतेदेखि साउन 4 गते आजको मितिसम्म चाहिँ यो कम्पनीले चाहिँ यसको चाहिँ निष्कासन गरेको थियो र सो कम्पनीको एफपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। अब धेरै साथीहरूको मनमा जिज्ञासा चाहिँ यसभन्दा अगाडिको पनि प्रश्न रहिरहेको थियो, यसमा चाहिँ भरौँ कि नभरौँ भन्ने धेरै साथीहरूको प्रश्न रहेको थियो। मैले चाहिँ त्यतिखेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यतिखेर यसको बजार मूल्य कति रहेको छ र यसमा तपाईँले लगानी चाहिँ कति कितासम्म गर्न सक्नुहुनेछ आदि इत्यादि सम्पूर्ण मात्रामा चाहिँ जानकारी दिएको थिएँ। बाँकी भनेको गर्ने नगर्ने चाहिँ तपाईँको चाहिँ व्यक्तिगत इच्छाको कुरो। र यो कम्पनीको एफपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ ओभर सब्सक्राइब भएको छ साथीहरू। यो कम्पनीको एफपिओमा चाहिँ करिब 17,86,772 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ एफपिओमा चाहिँ आवेदन दिनुभएको छ। यो चाहिँ अघि नै 5:30 बजी चाहिँ बन्द भइसकेको छ भने करिब 17,86,000 जना लगानीकर्ताले यसमा आवेदन दिनुभएको छ भने करिब 4 करोड 9 लाख किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 4.43 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। यो कम्पनीले चाहिँ करिब 92,50,459 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो, जसमा चाहिँ करिब 157 रुपियाँ चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा 57 रुपियाँ प्रिमियम थपेको थियो। तर प्रिमियम थपे तापनि यो कम्पनीको एफपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। करिब 17,86,000 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छ। यस कम्पनी हिमालयन ब्याङ्कको एफपिओ चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ सिटिजन क्यापिटल लिमिटेड रहेको छ र सिटिजन क्यापिटल लिमिटेडले चाहिँ यही हप्ताको अन्तिम समयसम्ममा चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड गर्न सक्ने चाहिँ एकदम उच्चतम तयारी चाहिँ रहेको छ। र यो कम्पनीको एफपिओ चाहिँ बाँडफाँड हुँदाखेरि करिब 9,25,000 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ 10 किता सेयर चाहिँ पाउनुहुनेछ। अहिले जुन लगानीकर्ताले 17,86,000 जना लगानीकर्ताले आवेदन दिनुभएको छ, आवेदन दिने मध्ये 50%लाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ अनिवार्य रूपमा चाहिँ पर्नेछ, किनकि यो कम्पनीले निष्कासन नै ठुलो मात्रामा चाहिँ गरेको थियो। साथीहरू, हिमालयन ब्याङ्कको एफपिओ चाहिँ 50% भन्दा बढीलाई पर्छ भन्ने कुरो मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। र यसको चाहिँ अब बजार मूल्य अनुसार चाहिँ यसमा फाइदा हुन्छ कि हुँदैन भनेर धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो। आज म त्यसको बारेमा स्पष्ट कुरा गरिदिन्छु। र यसको बजार मूल्य आजको कुरा गर्ने हो भने चाहिँ आज तपाईँको 4 गतेको कुरा गर्ने हो भने करिब 244 रुपियाँ चाहिँ यसको बजारमा मूल्य रहेको छ र हिजोको तुलनामा चाहिँ 1.61% बराबर चाहिँ यसको मूल्यमा गिरावट आएको थियो। तर पनि यो कम्पनी चाहिँ ठिकठाकै कम्पनी रहेको छ, किनकि यसको इपिएस भनेको 3 रुपियाँ रहेको छ भने बुक भ्यालु चाहिँ 171 रुपियाँ रहेको छ। र अहिले तपाईँको नेप्सेले चाहिँ आज लगभग सुरुवाती चरणमा करिब 2900 छोएर करिब 2870 को आसपासमा चाहिँ नेप्से बन्द भएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ नेप्से चाहिँ अहिले बुलिस ट्रेन्डमा चाहिँ देखाएको कारणले गर्दाखेरि यो कम्पनीको एफपिओ बाँडफाँड भएर लिस्टेड हुने समयसम्म चाहिँ यदि यो कम्पनीको चाहिँ मूल्य बढ्दाखेरि चाहिँ त्यसमा तपाईँलाई केही मात्रामा फाइदा हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तर यो कम्पनीको चाहिँ लिस्टेड भएर तपाईँको पछि आउँदाखेरि मूल्य घटेर 157 भन्दा तलै आउँछ भन्ने चाहिँ हुँदैन, किनकि त्यसको लागि चाहिँ ब्याङ्कको सेयर चाहिँ घट्दाखेरि त्यस्तरी घट्दा पनि घट्दैन र बढ्नु पऱ्यो भने त्यस्तरी धेरै बढ्दा पनि बढ्दैन। त्यस कारणले गर्दाखेरि धेरै साथीहरूले चाहिँ गलत सेयर भरेछु कि भन्ने डर रहेको थियो, त्यो डराउनु पर्ने चाहिँ आवश्यकता छैन। तपाईँलाई केही न केही भए पनि फाइदा चाहिँ हुन्छ नै, म्युचुअल फन्डभन्दा पनि बढी यसमा चाहिँ फाइदा हुन सक्ने चान्स छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यो कम्पनीको एफपिओ परेको खण्डमा चाहिँ यदि बुल आएको खण्डमा चाहिँ यदि अहिलेकै मार्केट अनुसार 240, 35, 30, 225 रुपियाँ भए पनि तपाईँले बेचेर चाहिँ यसबाट चाहिँ केही मात्रामा चाहिँ फाइदा कमाउन सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यो भयो हिमालयन ब्याङ्कको एफपिओको बारेमा। अब कुरा गरौँ हामी माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा। माबिलुङ इनर्जी कम्पनी लिमिटेडले चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले चाहिँ असार 22 गतेदेखि साउन 4 गतेसम्म करिब 15 दिनको टाइम राखेर चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो। कुल करिब 38 करोड 57 लाख रुपियाँ चाहिँ यस कम्पनीको चुक्ता पुँजी रहेकोमा चाहिँ करिब यसले 48% बराबरले हुन आउने 18 करोड 90 लाख रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गरेको थियो भने जुन रु 100 रुपियाँ अङ्कित दरमा करिब 18,90,530 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो। जस कम्पनीको एफपिओमा चाहिँ आज अन्तिम दिन, आज अन्तिम 15 दिनको समय सीमामा चाहिँ यसमा कति आवेदन पऱ्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 69,156 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको एफपिओमा चाहिँ आवेदन दिनुभएको छ। यो चाहिँ फरेन इम्प्लोइको साथीहरूलाई खुलेको हो, नेपालमा रहेको सर्वसाधारणलाई अब खुल्नेछ। करिब 69,156 जना लगानीकर्ताहरूले यो कम्पनीको एफपिओमा आवेदन दिनुभएको छ भने करिब 11,96,520 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 7.95 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। र यो कम्पनीको एफपिओमा चाहिँ करिब 69,000 के अरे 69,000 जना लगानीकर्ताहरूले आवेदन दिए तापनि यस कम्पनीले फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको भनेको करिब 15,04,770 जुन जेनरल पब्लिकको निम्ति रहेको थियो, त्यसको सोको 10%ले हुन आउने करिब 1,50,471 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो। र यस कम्पनीको अलरेडी चाहिँ मागभन्दा बढी आवेदन परेको कारणले गर्दाखेरि गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि जम्मा 15,471 जना फरेन इम्प्लोइको साथीहरूले चाहिँ यो कम्पनीको एफपिओ चाहिँ हात पार्नुहुनेछ। 15,471 जना लगानीकर्ताहरूले यो कम्पनीको एफपिओ हात पार्नुहुनेछ भने बाँकीको हात चाहिँ खाली हुने सम्भावना रहेको छ। तर यसभन्दा अगाडि धरमखोला जलविद्युत आयोजनाको पनि एफपिओ चाहिँ तपाईँले रिजल्ट आउने बाँकी नै छ, त्यसकारण तपाईँले आत्तिनुपर्ने कुनै आवश्यकता छैन। स्वस्तिक लघुवित्त पनि भरि नै खुलि नै रहेको छ, त्यो नि भर्न सक्नुहुनेछ। बुङ्गल हाइड्रो लिमिटेड कम्पनी पनि खुलिरहेको छ, त्यो नि भर्न सक्नुहुनेछ। त्यसै गरी बन्दीपुर केबल कार पनि खुलिरहेको छ, त्यो पनि तपाईँले भर्न सक्नुहुनेछ। कुनै कमी छैन फरेन इम्प्लोइको निम्ति र नेपालमा रहेको सर्वसाधारणको निम्ति पनि आइपिओ भर्नको निम्ति चाहिँ कुनै कमी छैन अहिले। त्यस कारणले गर्दाखेरि तपाईँले धैर्यतापूर्वक सम्पूर्ण आइपिओहरू चाहिँ भर्नुभएको खण्डमा चाहिँ कुनै न कुनै आइपिओ चाहिँ पर्न सक्ने सम्भावना हुनेछ र फरेन इम्प्लोइमा चाहिँ पर्ने चान्स अलिक बढी नै हुनेछ। साथीहरू, तपाईँले हिमालयन ब्याङ्कको एफपिओमा चाहिँ आवेदन दिनुभयो कि भएन र त्यसै गरी चाहिँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर तपाईँले चाहिँ साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।